समादरणीय वन्दनीय भक्त श्रोतावृन्द, दर्शकवृन्द, प्रत्येक दिन हजुरहरूले श्री स्वस्थानी व्रतकथा श्रवण गर्दै आइराख्नु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी पर्वको यो पावन समयमा व्रत बस्न सक्नेले हजुरहरूले व्रत बस्नु भएको छ। व्रत नै बस्न सक्नु भएको छैन भने पनि भनिएको छ माघ महात्म्यले सहित भएको श्री स्वस्थानी व्रतकथा महिमालाई प्रत्येक दिन श्रद्धापूर्वक बिहान बेलुका दिउँसो कुन समयमा भ्याइन्छ आफूले निरन्तर श्रवण गरिराखिन्छ भने अवश्यमेव विश्वास चाहिँ हुन पर्यो र हामीलाई फल पनि मिल्छ। हाम्रो यही कामना पनि रहेको छ। निस्वार्थ भावले अगाडि बढौँ, सबैलाई राम्रो होस् हामीले यो कामना गरौँ, राम्रो पनि हुनेछ। भक्तवृन्द, तपाईँ हामी आजको नयाँ अध्याय 14 भित्रका दिव्य पावन कथा हजुरहरूलाई श्रवण गराउनेछौँ। हजुरहरूलाई कस्तो लाग्दैछ हजुरहरूले जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु होला र हजुरहरूले जतिले भिडियोलाई सेयर गरिदिनु भएको छ, भिडियोमा कमेन्ट गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, हजुरहरूले हाम्रो च्यानललाई चाहिँ 1 मिलियन पुर्याइदिनु भएको छ, 10 लाख कटाइदिनु भएको छ र हजुरहरूले हामीलाई आशीर्वाद पनि दिनुभएको छ। सबैलाई भगवानको आशीर्वादका लागि हामीले कामना पनि गरेका छौँ। नवग्रहले हजुरहरू सबैको रक्षा गरून्, हामी यही कामना गर्दछौँ। भक्तवृन्द, आउनुहोस् सर्वप्रथम ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुरहरूले हिजोको कथा प्रसङ्गमा श्रवण गर्नुभयो कि श्री महादेवले तपस्या गरिरहेका ठाउँमा कामदेव गएर कामबाण प्रहार गरे, कामदेव जलेर भस्म भए। त्यस पछाडि भगवान श्री महादेवसँग पार्वतीको विवाह भएको छ। हजुरहरूले त्यो कथा श्रवण गरिसक्नु भएको छ। अब आज चतुर्दश अध्याय भनेको 14 अध्यायमा कस्तो प्रकारको कथा प्रसङ्ग आउँछ हजुरहरूले श्रद्धापूर्वक पूरा श्रवण गर्नुहोला। अथ चतुर्दशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो यति भनेर बालककालदेखि नै हजुरलाई मैले पति पाऊँ भनी धाइरहेकी थिएँ, बल्ल आज इच्छा पूर्ण भयो यति भनी श्री महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन्। र हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी प्राप्त गरेँ, मेरो मनोकामना पूर्ण भयो। म अझ अरू केही बिन्ती गर्दछु। हे प्रभु, मेरो त उद्धार भयो, मेरो इच्छा पूर्ण भयो, तर म मेरो मात्र इच्छा पूर्ण होस् भन्ने चाहन्न। म त सारा जगतकी आमा हुँ नि। सारा संसारमा, यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रत प्रकाश गरिदिन पाए त्यस्ता सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रीप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाऊ र अश्वत्थामा ऋषिलाई डाक्न पठाई उनलाई रसातल पातालमा पठाऊ, त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति भगवान श्री महादेवले आज्ञा गरेपछि पार्वतीले तुरुन्त अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि, को त भन्दा अश्वत्थामा आइसकेपछि शिव पार्वतीलाई अश्वत्थामाले प्रणाम गरे र भन्न लागे, सोध्न लागे, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वतीले आज्ञा गर्दछिन्, यानि कि पार्वती माताले भन्नुभयो, हे अश्वत्थामा, तिमीले एउटा काम गर, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जसलाई खान लाउनको धौधौ परिराखेको छ, जो दरिद्र छन्, जोसँग धन सम्पत्ति छैन र जो धेरै धेरै पापहरू गरिरहेका छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, ती सन्तान नहुनेका सन्तान हुन्, जसका विवाह भइरहेको छैन उनीहरूको विवाह होस्, जो दुखी छन् तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई श्रीहरि विष्णुले उपदेश गरे झैँ सारा व्रत विधि अश्वत्थामा ऋषिलाई पार्वतीले बताइदिनुभयो र तिमी जाऊ भनेर पाताल जाने बिदा पनि दिनुभयो। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वती दुवैलाई प्रणाम गरे र प्रणाम गरी रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन श्री महादेवले यी पार्वती कत्तिकी बाठी रहेछन् जाँच गर्नु पर्यो। दया त उनमा रहेछ, सारा गरिब दीन दुखी असहायप्रति दया त रहेछ, तर यिनी कत्तिकै चाहिँ बाठी रहेछन् त भन्ने जाँच गर्नु पर्यो भने आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। श्री महादेवलाई लुक्न गइसकेपछि नदेखेपछि पार्वती यताउता भौतारिन लाग्नुभयो, यानि कि पार्वती यताउता भौतारिएर पार्वतीले श्री महादेवलाई खोज्दै खोज्दै गइन्, तर कहीँ पनि पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका श्री महादेवलाई भेटाउनु भयो। कसले? पार्वतीले भेटाउनु भयो र भेटाएर भन्न लाग्नुभयो, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन, म राम्री भइन कि हजुरको मन परिन कि मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनि श्री महादेव केही पनि बोल्नु भएन। श्री महादेवले केही पनि नबोली मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भइनन्, अब रूप फेर्न पर्यो, रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्धान भएर श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लाग्नुभयो।
पार्वतीले फेरि श्री महादेवलाई देख्नु भएन र पार्वतीले श्री महादेवलाई नदेखिसकेपछि मनमा नै दुःख मान्नुभयो र मनमा नै दुःख मानी यसरी श्री महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्न लाग्नुभयो, हेर्न लाग्नुभयो, कहाँ जानुभयो त श्री महादेव भनेर। ध्यान दृष्टिले विचार गर्दा श्री महादेव किराँतीको रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन र श्री महादेवलाई झुक्क्याउनका लागि अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी अनेक हाउ भाउ कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुग्नुभयो। को? उनै माता पार्वती। श्लेष्मान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहन लाग्नुभयो। पार्वती यसरी ठुलो वृक्षको छायामुनि बसिरहनुभयो। केही बेर पछाडि श्री महादेव पनि डुल्दै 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 त्यहीँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई त्यहीँ बसिरहेको देखेर तिनको रूपमा मोहित भई श्री महादेवले सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ, नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? तिमी को हौ? मैले देख्दा त तिमी जस्तै सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको कति पनि भय नमानी निर्धक्कसित किन बसेकी छौ? यति किराँती रूप श्री महादेवले आज्ञा भएको सुनि पार्वतीले श्री महादेव पक्कै पनि यिनै हुन् भन्ने चिन्नुभयो र चिनेर मनमा नै दण्डवत प्रणाम पनि पार्वतीले गर्नुभयो। त्यसबेला श्री महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो भिरेका, नागका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराँती रूप श्री महादेवसित पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको त धेरै दिन भइसक्यो, धेरै दिन भयो। किराँतिनी हुनाले वनजन्तुको डर पनि लाग्दैन, म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो। साँझको समय भयो र किराँती रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बास बसौँ। श्री महादेवको यस्तो वचन सुनि पार्वतीले भन्नुहुन्छ, हे किराँत, तिमी लोग्ने मानिस, म स्त्री जाति। यस्तो जङ्गलको बिचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सिन्छन्। तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीले भनेको सुनि किराँत रूप श्री महादेवले फेरि भन्नुभयो, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर। यसरी भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बास बसे। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलानाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी श्री महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको पनि निकै दिन भइसक्यो। हे वृषभ ध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उप भनेको होला? फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन। यति भनेर यताउता हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनी चुप लाग्नुभयो। को? श्री महादेव। यति भनी चुप लागेर किराँतिनी रूप पार्वतीलाई खोज्न लाग्नुभयो। किराँतिनी रूप पार्वतीलाई नदेखिसकेपछि आफू फेरि खोजिरहनुभयो, खोज्न लागिराख्नु भएको छ। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागिरहनु भएको थियो। किराँत रूप श्री महादेव त्यहीँ पुग्नुभयो जहाँ पार्वतीले आफूले थाहा नपाई झैँ गरेर फलफुल टिपेर खाइराख्नु भएको थियो। श्री महादेव त्यहीँ पुगेर भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पनि पाउन सकिनँ भन्नुभयो। अनि पार्वतीले भन्नुहुन्छ, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्द मूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्ण चन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडित गर्दा श्री महादेवले किराँतिनी रूप पार्वतीलाई समात्न जाई लाग्नुभयो। त्यो देख्न साथ किराँतिनी रूप पार्वतीले भन्न लाग्नुभयो, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसिरहेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किराँत रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही श्री महादेव हुँ। वन विहार गर्न मन लागेर यहाँ आएर बसेको हुँ, नपत्याए हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मानिन् र मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा मातापिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। विवाह नभइकन, कन्यादान नभइकन म तपाईँकी हुन सक्दिनँ। यति सुनेपछि श्री महादेवले पनि हुन्छ भन्नुभयो। अनि यति भनी किराँतिनी रूप पार्वतीका पछि पछि लागेर जानुभयो। केही बेरमा हिमालय पर्वतका घरमा दुवैजना पुग्नुभयो। अनि श्री महादेवलाई थाहा भयो यिनी त पार्वती पो रहेछन् भन्ने कुरा ज्ञात भयो र मलाई छली आफ्ना मातापिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट फेरि अन्तर्धान हुनुभई किराँतेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। फेरि श्री महादेवलाई पार्वतीले देख्नु भएन र श्री महादेवलाई नदेखी चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले फेरि हेर्न लाग्नुभयो, होइन यी श्री महादेवले मलाई खाली किन झुक्क्याइरहनुहुन्छ, कहाँ जानुभयो भनेर हेर्दा त किराँतेश्वर शिवलिङ्ग भएर बसेको थाहा पाउनुभयो र यति थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरी किराँतेश्वर शिवको ध्यान र षोडशोपचारले किराँतेश्वरको पूजा गर्दै तपस्या गरेर त्यहीँ बस्न लाग्नुभयो। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरी घाट भयो। जो मनुष्यले गौरी घाटमा स्नान गरेर किराँतेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाशवास होला। हे मुने, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि भगवान शिवजी प्रसन्न हुनुभयो र शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको फेरि भगवान श्री महादेवले पार्वतीलाई दर्शन दिनुभयो। अनि पार्वतीले अत्यन्त हर्ष साथ भगवान शिवजीको पाउमा दण्डवत प्रणाम गर्नुभयो र अञ्जली जोरी बिन्ती गर्दै भन्न लाग्नुभयो, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिइरहनु भएको, म हजुरलाई मन परिन कि भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई भगवान शिवजीले अङ्कमाल गर्नुभयो र अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्धान हुनुभयो र अन्तर्धान भई हिमालयका घरमा जानुभयो। त्यसरी हिमालयका घरमा गइसकेपछि हिमालयले पनि देखे। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। भगवान श्री महादेव पार्वती त्यहाँ 2-4 दिन बसिसकेपछि एक दिन श्री महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, हामी यताउता दगुर्दा दगुर्दै कैलाश शून्य भएको धेरै समय भइसक्यो, धेरै दिन भइसक्यो। अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ हिँड, तिम्रा माता पितासित बिदा माग्न जाउँ। यति भनी दुवै दम्पति गएर हिमालयसित गएर भन्नुभयो, हे पिता, सतीदेवीको मृत्यु भएदेखि आजसम्म कैलाश शून्य भइरहेको छ। अब बिदा पाए कैलाश जाने थियौँ। श्री महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भए र अत्यन्त प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह हजुर हुनुहुन्छ। हजुरले म अज्ञानीलाई अथवा मलाई हजुर अज्ञानी भए जस्तै गरेर अज्ञानीलाई जस्तै मलाई हे पिता भनेर भन्नुभयो नि, अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले हजुरको पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसालेर षोडशोपचारले हिमालय र मेनकाले पूजा गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घरमा लक्ष्मीनारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि समुद्र मन्थनमा निस्केको कालकुट विषले संसार दग्ध हुन लागेको थियो र हजुरले त्यो विष कण्ठमा राखेर सबैको रक्षा गर्नुभयो र नीलकण्ठ हजुरको नाम रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने नि, पृथ्वी नै रथ अनि चार वेद रथका चार घोडा, सूर्यचन्द्र रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग ताँदो र विष्णु भगवान बाण बनेर मार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगनायक, ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ हुनुहुन्छ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग र सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु र? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि श्री महादेव अत्यन्त प्रसन्न हुनुभयो र श्री महादेव प्रसन्न भएर हँसिलो मुख पारी भन्नुहुन्छ, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गर्नेछौ। अब हामी जान्छौँ। यति भनी हिमालय पर्वत र मेनकासित विदा भई साँढेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रमथगणसहित भई भगवान श्री महादेव पार्वती आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिव पार्वती कैलाश प्रवेशो नाम चतुर्दशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जली हजुरहरूले श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधितं नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतत।